भिटेनको चटक ल्याए छाडा गीत। के छाडा शब्द बिना गीत बन्दैन? गीत सुनि नसक्नु मात्र छैन, भिडियो पनि हेरी नसक्नु छ। यो प्रसङ्ग हो छाडा गीतको पर्याय बन्दै गएका ऱ्यापर भिटेनको। छाडा र अश्लील गीतका कारण बेला बेलामा पक्राउ पर्दै आएका ऱ्यापर तथा गायक समीर घिसिङ भिटेनले फेरि अर्को छाडा गीत बजारमा ल्याएछन्।
जापानिज ब्रान्डको 100% नेचुरल ओलिभ ओइलबाट बनेको DSC deep cleansing oil, नेपालको एक मात्रै आधिकारिक विक्रेता हिमाञ्चल ट्रेडिङ।
Don't जज मी बोलको उनको यो गीतमा थुप्रै अश्लील र अपाच्य शब्द छन्। गीतमा त्यस्ता शब्द प्रयोग गरिएको छ कि समूहमा बसेर सुन्न त परेको कुरा एक्लै सुन्दा लाज पनि लजाउँछ। सायद उनी यस्ता समाजमा विकृति फैलाउने गीत दिमाग उल्टो घुमेको बेला बनाउँछन्, होइन भने मेरो साथीभाइ छन्, परिवार आफन्त छन् र समाज पनि छ। मेरो गीत यही समाजमा बस्ने मानिसले पनि सुन्ने हुन् भन्ने कुरा समेत उनले हेक्का राख्दैनन्। छाडा र अश्लील गीतका कारण पटक पटक मामा घर पुगेका भिटेनले आफ्ना अतीतलाई किन बिर्सिहाल्छन्? यो प्रश्न उनका लागि हो। केही वर्ष अघिसम्म हामी यस्तै हो नि ब्रो गीत समाजलाई अपाच्य हुने खालको भएको भन्दै पक्राउ समेत परे। केही दिनपछिको अश्लील र आपत्तिजनक गीत प्रयोग नगर्ने भन्दै छुटे। अब अहिलेको गीत पनि मामा घरको बास तय गराउला या नगराउला त्यो त थाहा छैन, तर आलोचनाले कस्तो रूप लिन्छ भन्ने अर्थ राख्ला। भिटेनका अतीत र वर्तमानले एउटा प्रचलित उखानलाई झल्को दिन्छ।
स्वादिष्ट सेकुवा र अर्ग्यानिक खानेकुराको लागि रैथाने सेकुवा एन्ड रेस्टो।
12 वर्ष कुकुरको पुच्छर ढुङ्ग्रोमा राख्यो जस्ताको तस्तै हो। यो उखान भिटेनको जीवन र कर्ममा ठ्याक्कै मेल खाने देखिन्छ। अब जानौ को हुन् भिटेन, अरूले के सोध्छ, अरूले के भन्छ, भिटेनलाई बाल मतलब। उनलाई आफैभित्रको धुन सुन्नु छ, आफ्नै मनको गुन्जन सुन्नु छ। भिटेन खासमा स्वच्छन्द प्रवृत्तिका छन्। उनी कुनै बन्धन र शर्तहरूमा बाँधिन रुचाउँदैनन्। आफूले जे देख्यो, जे भोग्यो, जे बुझ्यो त्यसैलाई उजागर गर्छन्। र्याप गीत भनेको पनि यस्तै स्वच्छन्द रचना हो भन्ने उनको बुझाइ छ। रौतहटमा जन्मिएका भिटेन चुरोट नामको गीतबाट चर्चामा आए। अल राउन्ड ऱ्याप सङ्गीतबाट दृश्य पटलमा आएको नाम हो भिटेन। अल राउन्ड ऱ्याप ब्याटलबाट उनी चिनिँदै गए। उनले 15 वर्षको उमेरमा गीत रेकर्ड गरे। शीर्षक थियो गरिबी। यो गीत उनीले फुराएका हुन्, धुन उनकै हो। गीत रोमाञ्चक मात्र होइन, मर्म स्पर्शी पनि छ। उनका अरू गीतहरू पनि करिबन यस्तै यस्तै छन्। शीर्षक चाहिँ चुरोट, बहिनी, लफङ्गा आदि। आफ्नो जीवन भोगाई मिसाएर गीत लेख्ने गाउने भएकाले भिटेनको गीतमा एउटा जमात तुरुन्तै एकाकार भइहाल्छ।
पुजार सार्की यही ज्येष्ठ 10 गते। Branding partner Shrikesh hair oil.
उनीहरूलाई लाग्दो हो यो मेरो अनुहारको हृदयको गीत हो, मेरो हृदयको भाका हो। भिटेनले एउटा गीत लेखेका छन् चुरोट। युवा पुस्ताले औधी रुचाएको यो गीत पनि उनी आफू र आफ्ना साथीलाई सम्झेर लेखेको बताउँछन्। गायकी बाहेक उनको अर्को परिचय भनेको थाङ्का आर्टिस्ट हो। भिटेन उनका काकासँग काठमाडौँ आएका थिए थाङ्का पेन्टर बन्नका लागि। काठमाडौँमै उनले उच्च शिक्षाको पढाइ पनि सुरु गरे। उनको विद्यालयमा यात्रा त्यति सुखद रहेन। लेखपढमा ध्यान दिने भन्दा पनि अक्सर साथीभाइसँग हिँड्ने उनी अन्तत आफन्तबाट टाढिए। त्यति बेला आफूले निकै अपमान झेल्नु परेको नमिठो अतीत उनीसँग छ। भिटेन अमेरिकी गीतकार अभिनेता इमिनेमका डाइहर्ट फ्यान हुन्। भिटेन उनैको गीत सुन्दै हुर्किए। उनैबाट ऱ्याप सङ्गीतको मोह अङ्कुराएको मान्छन् उनी। त्यसैले त उनले आफ्नो हातमा उनकै समर्पणमा ट्याटु समेत खोपाए। एउटा हातमा D12 र अर्को हातमा ब्याड मिट्स एभिल। त्यसो त उनी ट्याटु लभर पनि हुन्। कुनै बेला उनमा ट्याटु आर्टिस्ट बन्ने रहर पनि पलाएको थियो। भिटेन र विवाद पर्याय जस्तै हुन्। गत वर्ष पुसमा पोखरामा कन्सर्ट हुँदै गर्दा उनीमाथि ढुङ्गा प्रहार भयो। उनलाई जोगाउने हम्मे हम्मे पर्यो। केही समयपछि उनले हेड्सप्रति आकर्षित हुँदै साइफर गाए। त्यस्तै उनको सिमसिमे पानीमा बोलको गीत युट्युबमा अपलोड भएको 24 घन्टा नबित्दै ट्रेन्डिङमा पुग्यो। तर रेखा शाहले कपिराइट दाबी गरेपछि युट्युबबाट हटाउनु पर्यो। यमबुद्धको देहान्त हुनु र भिटेन चम्किनु करिब करिब एकै समयमा भयो। यमबुद्धका गीत झैँ भिटेनका गीतहरू पनि गहन हुन सक्छन्।
त्यसैले कतिपयले भिटेनलाई नयाँ यमबुद्धको संज्ञा दिन्छन्। भलै उनी आफ्नो कुनै कोणबाट यमबुद्धसँग तुलना गर्न लायक नभएको, तर आफूले यमबुद्धको शोकलाई शक्तिमा बदल्न खोजेको बताउँदै आएका छन्। तर कुरा रह्यो, यो गीतले अब भिटेनलाई कहाँ पुर्याउँछ हेर्न बाँकी नै छ।